हजुरहरूले भन्नुहुन्छ कि मेरो अब यस्तो फुल होस्, यस्तो रोस होस्, यस्तो रोस होस्, लगेर मेरो मर्यो के भयो भन्नुहुन्छ। हजुरले चाहिँ अब यो बजारबाट लिएको, अब नर्सरीबाट लिएको चाहिँ यो ग्राफ्टिङ भएर आएको हुन्छ है त, ग्राफ्टेड भएर आएको हुन्छ। यहाँनिर यस्तो जोडेको पनि देख्नुहुन्छ, प्लास्टिकले ऱ्याप गरेको पनि देख्नु सक्नुहुन्छ हजुरले है त। अनि यहाँनिर यसरी टुसा पलाएको छ भने चाहिँ त्यो जङ्गली हो, अनि त्यसलाई चाहिँ यसरी लाछेर फ्याँकिदिनुपर्छ, अथवा यहाँ तलबाट पनि आउनु सक्छ। यो ग्राफ्टेडदेखि वरिपरि अनि यो मुनिबाट आएको चाहिँ जङ्गली हुन्छ। त्यो चाहिँ यो यसरी बढेर गयो भने चाहिँ यो मेन बोटलाई चाहिँ मारिदिन्छ है त साथीहरू। अनि मेन बोटलाई मारिदिन्छ, अनि त्यही भएर एकदम ध्यान दिने कुरा। अरू हामीले लिएको बिरुवा चाहिँ अब यो कुरा यसमा भनौँ, जस्तो कि हजुरले यसरी बिरुवा लिएर आउनुभएको छ त्यसमा पनि त्यस्तै हुन्छ। अनि हजुरले चाहिँ अब यो अनहेल्दी छ भने चाहिँ ट्याट्टै यो एउटा फुल भयो, अनि यसको मुनि चाहिँ अब हाइट अनुसार हुन्छ, यसको चाहिँ होचै छ र अब मैले यहाँनिर काटिदिन्छु। जस्तो कि यहाँनिर यसरी काटेको छ है, यसरी यो काटेर चाहिँ अनि यो काटेपछि चाहिँ यसरी नयाँ पौलाउँछ। अनि यहाँदेखि यहाँनिर आएको यो जङ्गली मुनिको आएको चाहिँ हजुरले फालिदिनुपर्छ। अनि यो नयाँ नयाँ पौलाएकोमा चाहिँ मजाले कोपिला लागेर अब पौलाएर चाहिँ फुल खेल्छ है त। हजुरहरूले यहाँ चाहिँ यस्तो यस्तो ठाउँमा यो ग्राफ्टेडमा चाहिँ ध्यान दियो भने चाहिँ हजुरको बिरुवा कहिले पनि मर्दैन। मेरो त कति वर्षदेखिको ग्राफ्टेड यस्तैवाला बिरुवा हो, एकदम दामी भएको छ। हजुरले टिकटकमा पनि देख्नुभएको छ, फेसबुक पेजमा पनि देख्नुभएको छ, युट्युबमा पनि देख्नुभएको छ है त साथीहरू। त्यस्तै गर्नुहोस्, एकदम एकदम हेल्दी हुन्छ।